हामीलाई धेरैजनाले सोध्नुहुन्थ्यो कर्मचारी सञ्चय कोष, जसलाई चाहिँ हामीले सर्टकटमा इपिएफ भनेर पनि चिन्छौँ, इपिएफको भ्याकेन्सी चाहिँ कहिले आउँछ, इम्प्लोइ प्रोभिडेन्ट फन्डको भनेर सोध्नुहुन्थ्यो। सो फाइनल्ली आज 2082 साल 10 महिना 9 गते भ्याकेन्सी ओपन भइसकेको छ है। सो यो भ्याकेन्सी अनुसार चाहिँ कुन कुन पदमा खुलेको छ, को कोले इक्जाम दिन मिल्छ, कति सङ्ख्यामा खोजेको छ, कहाँ इक्जाम हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सुरुमा आठौँ तहको खोजेको छ, एकजना खोजेको छ। सातौँ तहको खुल्लामा एकजना, सातौँ तहको खुल्लामा एकजना, सातौँको खुल्ला, यो चाहिँ सातौँ यहाँ चाहिँ सबभन्दा अब तपाईँले धेरैले भर्न पाउने भनेको यो छैटौँ तह सहायक प्रबन्धक प्रशासनमा खुल्लामा चारजना, महिलामा एक, आदिवासी जनजाति एक र मधेसी एक गरेर खोजेको छ है। टोटल चाहिँ छ सातजना खोजेको छ। यसको लागि तपाईँले चाहिँ मास्टर गरेको हुनुपर्छ है। त्यसै गरी चाहिँ अर्को भनेको पाँचौँमा, पाँचौँ प्रमुख सहायक भन्ने छ। यो चाहिँ तपाईँको खुल्लामा मात्र नौजना, महिलामा दुई, आदिवासी जनजाति दुई, मधेसी दुई, दलित एक, अपाङ्ग एक। तपाईँ यदि ब्याचलर कम्प्लिट गर्नुभएको छ इकोनोमिक्स अथवा म्यानेजमेन्ट लिएर भने यो पाँचौँमा तपाईँले भर्दा हुन्छ। नेपालमा सबभन्दा धेरै सेवा सुविधा र तलब दिने भनेको नेपाल राष्ट्र ब्याङ्क पछिको चाहिँ कर्मचारी सञ्चय कोष हो। सो कर्मचारी सञ्चय कोषमा तपाईँको जागिर खाइसकेपछि तपाईँले सबैभन्दा धेरै सेवा सुविधा, तलब, भत्ता पाउनुहुन्छ है। त्यसै गरी चौथो सहायक स्तरको खुल्लामा चाहिँ दुईजना र महिलामा एकजना खोजेको छ। यो भने तपाईँले चाहिँ कार्तिकको 15 गते भएको प्री टेस्ट इक्जाम चाहिँ पास गरेको हुनुपर्छ चौथो तहको लागि, अरूको लागि चाहिँ पर्दैन है। र तपाईँले 12 पास गरेको हुनु पऱ्यो भने पाँचौँ तहको लागि चाहिँ तपाईँले ब्याचलर पास गरेको हुनु पऱ्यो। हामी चाहिँ हल्का स्लाइड गरेर हेर्छौँ यो आवश्यक न्यूनतम योग्यता यो छैटौँ तहबाट हेरौँ है त। छैटौँ तह सहायक प्रबन्धक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्नेछ भनेर भनेको छ। हेर्नुहोस् त, मास्टर गरेको हुनु पऱ्यो इकोनोमिक्स लिएर, म्यानेजमेन्ट अथवा यो मानविक ह्युम्यानिटिज लिएर है। त्यसै गरी अर्को धेरै खुलेको भनेको पाँचौँ तह प्रमुख सहायकमा हो। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक गरेको हुनु पऱ्यो भने ब्याचलर कम्प्लिट गरेको हुनु पऱ्यो म्यानेजमेन्ट लिएर भनेको छ है। अनि सहायक चौथोको यहाँ हेर्नुभयो भने 12 पास गरेको हुनु पऱ्यो र कार्तिकको 15 गते भएको सङ्गठित संस्थानको प्री टेस्ट इक्जाम चाहिँ पास गरेको हुनु पऱ्यो भनेर भनेको छ है। यसको सिलेबसहरूले चाहिँ हामीले अर्को भिडियोमा चाहिँ चर्चा गरिदिन्छौँ, चौथो तह, पाँचौँ तह र छैटौँ तहको। यो चाहिँ लोकसेवा आयोगले इक्जाम लिने हो। तपाईँको अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्ने मिति चाहिँ कहिलेसम्म छ त यहाँ हेरौँ है त। यसको मिति भनेको चाहिँ यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र भनेको माघको 29 गतेसम्म र दोब्बर दस्तुतिर फागुनको 7 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ भनेर भनिदिएको छ, यहाँ क्लियरली भनिदिएको छ है। लिखित परीक्षा चाहिँ तपाईँको कहाँ हुन्छ त भन्दाखेरि चाहिँ यो स्पेसल्ली काठमाडौँमा हुन्छ है। लिखित परीक्षा कार्यक्रम भन्दा उल्लेखित पदहरूको लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन हुनेछ। प्रत्येक सेवा अन्तर्गत खुल्ला तथा समावेशी प्रतियोगिताको आधारमा लिई परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै सिटिङमा हुनेछ। चौथो तह सहायक पदको हकमा पाठ्यक्रममा उल्लेखित संस्थाहरूको खुल्ला प्रतियोगिताको परीक्षा अनुसार हुनेछ भनेर भनेको छ। यसको इक्जाम चाहिँ को नोटिस भनेको अब चुनावपछि आउँछ है। त्यसकारण अब 4देखि 5 महिनामा इक्जाम हुन्छ, त्यही अनुसार तपाईँले तयारी गर्नुहोला। 4-5 महिनाको टाइम भनेको इनफ टाइम हो। यदि तपाईँलाई चाहिँ सञ्चय कोषको अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। चौथो तह, पाँचौँ तहको क्लासको लागि चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अनि अरू के डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। क्लासहरू सुरु भइसकेको छ है। Thank you.